दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी जल्दाबल्दा राष्ट्रिय राजनीतिक मुद्दामा नेकपा माओवादी केन्द्रको दृष्टिकोण बुझ्न गइरहेका छौँ र यसको निम्ति हामीले नेकपा माओवादी केन्द्रका उपमहासचिव, पूर्व मन्त्री एवं सुदूरपश्चिम प्रदेश इन्चार्ज र स्कुल विभाग प्रमुख गिरिराजमणि पोखरेललाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
अब म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। अब अहिले निकै जल्दो बल्दो देशमा आगोको रूप लिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारले गिरफ्तार गरेको छ र उनी विरुद्ध सङ्गठित अपराध र सहकारी ठगीमा थप अनुसन्धान भइरहेको छ। यो विषयले निकै पेचिलो रूप लिएको छ, किनभने रासोपाले देशभर आन्दोलन सुरु गरिसक्यो। तपाईँहरूले यो मुद्दालाई कसरी हेर्नु भएको छ? व्यक्तिगत रूपमा तपाईँको दृष्टिकोण र तपाईँको पार्टीको दृष्टिकोण के हो?
धन्यवाद। अब संसदीय समितिले जो छानबिन गर्यो र जुन ढङ्गले सरकारले त्यसलाई अब कार्यान्वयन गर्छु भनेर अगाडि बढ्यो, त्यो पृष्ठभूमिमा अब रवि लामिछानेजीलाई पक्रिएको छ। अब उहाँले नि कतिपय आफ्ना गल्तीहरू स्वीकार गरिसक्नु भएको छ र अब अदालतप्रति विश्वास व्यक्त गर्नुभएको छ। अब यो विषय अदालतको क्षेत्राधिकारमा गएको छ। हामी यो विषयमा अदालतले ठिक फैसला गर्छ भन्ने अपेक्षा गर्छौँ। अर्को कुरा, सरकारले यस्तै प्रकरणमा अरू जो जो व्यक्तिहरूको बारे पनि जो बाहिर सार्वजनिक भएको छ उनीहरूलाई पनि जोड्दै अगाडि बढेको भएदेखि सरकार चाहिँ प्रतिशोधात्मक छैन, कानुनी शासन अन्तर्गत अगाडि बढिराखेको छ र ठिक दिशामा जान खोजेको छ भन्ने नागरिकले या हामी विपक्षी दलले अनुभूत गर्ने ठाउँ चाहिँ दिएको छैन मेरो विचारमा। अब अहिलेका यी तात्कालिक घटनाक्रमलाई आधारित गरेर हाम्रो पार्टीको पनि भोलि बिहान छलफलहरू हुँदैछ। हामीहरू विस्तृत धारणाहरू हामी त्यसपछि लिएर आउनेछौँ।
अब यो अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरेको विषय हो भने रासोपाले जो आन्दोलन गर्यो त्यो ठिक हो?
होइन, अब आफ्नो पार्टी लिडरको सन्दर्भमा उनीहरूलाई जे लागेको छ त्यो कुरा त उनीहरूले गर्न पाउने कुरा भयो।
यो अदालतमाथिको दबाब, सरकारमाथिको दबाब त्यो रूपमा लिन सकिँदैन यसलाई।
उनीहरूले चाहिँ
अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरिसकेपछि यो प्रकारको सडकबाट दबाब दिनु, आगजनी गर्नु, तोडफोडमा उत्रिनु, आन्दोलन गर्नु, यो चाहिँ विधिको शासनमा यो मान्य जायज हुन्छ यो कुराहरू?
दुइटै हामी जुन संस्कृतिबाट नेपालको राजनीति अगाडि बढ्यो, हामी जो सत्तामा छौँ या प्रतिपक्षमा छौँ, हामीले यो अभ्यास गर्दै नै आएका छौँ। यो एकदमै नयाँ फरक कुरा हो भन्ने चाहिँ लाग्दैन। अब सरकारले उहाँहरूले त्यो निर्णय गरेको सन्दर्भमा बल प्रयोग गर्ने काम राज्यको तर्फबाट गर्नु हुँदैन, किनभने एउटा पङ्क्तिलाई उहाँ निर्दोष हुनुहुन्छ भन्ने लाग्यो, अर्को पङ्क्तिलाई उहाँले गल्ती गर्नुभएको छ भन्ने लागेको छ। अब यो त कस्तो हो भन्दाखेरि एउटा यस्तो खालको परिवेश छ, उहाँहरूले आफ्नो पार्टी पनि बनाउनु भएको छ। त्यो स्थितिमा पार्टीहरूले आफ्नो लिडरको लागि त्यो काम गर्छन्। अब अहिले हामीले चाहिँ उहाँहरूलाई के भन्नुपर्छ भनेदेखि वास्तवमा जो सहकारीको नाउँका जो अपराधीहरू छन् उनीहरू सबैलाई कठघरामा लिएर आउनु पर्यो, सहकारी पीडितहरूलाई राहत दिने हुनु पर्यो, उनीहरूलाई उद्धार गर्नु पर्यो। कस्तो बेहालको स्थितिहरू छ। त्यस कारणले
सरकारले प्रतिशोध लिएको देखिन्छ यसमा।
अहिले अरू व्यक्तिहरूलाई पनि सँगसँगै यो प्रक्रियामा लगेको भएदेखि यो चाहिँ सन्तुलित ढङ्गले अगाडि बढ्यो भन्ने हुन्थ्यो। हामीले त हेर्नु पर्यो नि अहिले, होइन?
अब सरकारका केही
उनीहरूकै पार्टीका नेताहरूका नामहरू आएका छन्।
नाम पनि अलिकति वरिष्ठहरूका छन्, सांसदहरूका छन्, सभापतिहरूका छन्, त्यो कुरा त क्लियर गर्नु पर्यो नि। सामान्य ढङ्गले त अहिले हेरिँदैन यसभित्रपट्टि। सरकार एउटा चाहिँ संरक्षक हो, सरकार चाहिँ कानुनी शासनलाई प्रत्याभूत गर्न चाहन्छ, ऊ बदला लिन चाहँदैन भन्ने ढङ्गको अगाडि गयो कि गएन। अलिकति अब नेकपा एमालेको
यो मामिलामा तपाईँहरू रवि लामिछानेको बचाउमा उत्रिनु भयो?
हामी उत्रेका छैनौँ, हामीले बचाउमा उत्रेका छैनौँ। हामीले यति कुरा भन्न खोजेका छौँ कि यो बारेमा कयौँ गल्ती उहाँले स्वीकार गरिसक्नु भएको छ, अदालतको उहाँले निर्णय मान्छु भनिसकेपछि हामीले उहाँलाई बोकेर हिँड्नुपर्ने कुनै आवश्यकता छैन। फेरि सरकारले यो प्रक्रिया अगाडि बढाएको सन्दर्भमा अदालतमा गइसकेको कारणले गर्दाखेरि हामीले यो विषयमा बोक्नुपर्ने छैन। तर
तर तपाईँहरूले विपक्षीहरूको एउटा समूह, विपक्षी गठबन्धन बनाएर अस्ति भर्खरै शुक्रबार बैठक बस्नुभयो, तपाईँहरू एउटा कार्यदलै बनाउनु भएको छ, शक्ति बस्नेत त्यो पार्टीका शिशिर खनाल पनि त्यसमा हुनुहुन्छ। आज तपाईँहरूकै नेतृत्वमा प्रधानमन्त्रीलाई ज्ञापन पत्र पनि बुझाइँदैछ। यो अर्थमा त रासपा त तपाईँहरूको साथसाथमै छ नि, एउटै डुङ्गामा हुनुहुन्छ नि तपाईँहरू।
होइन, अहिले चाहिँ हामीले एकदम राम्रो प्रश्न गर्नुभयो। अब सन्दर्भ यो खालको भए पनि हामी सरकारको कामलाई त हेरिराखेका छौँ। प्रचण्डजीको नेतृत्वको एउटा संयुक्त सरकार नै थियो त्यो, त्यसले एकपछि अर्का राम्रा कामहरू गरिराखेको थियो, कुनै विवादमा परेको थिएन। तपाईँहरूलाई सबै थाहा छ, चाहे तपाईँ त्यो नागरिकताको समस्याको कुरा होस्, चाहे मिटर ब्याजको कुरा होस्, चाहे सामाजिक सुरक्षाको प्रश्न होस्, चाहे भ्रष्टाचारका फाइलहरूलाई खोल्दै एकपछि अर्का चाहिँ कारबाहीको प्रक्रियालाई अगाडि बढाउने कुरा होस्, चाहे राष्ट्रसङ्घको महासचिवलाई नेपालमा ल्याएर हाम्रा मुद्दाहरूलाई अन्तर्राष्ट्रियकरण गर्ने कुरा होस्, जुन ढङ्गले गरेको थियो एकाएक उहाँलाई त हटाइयो। हटाइसकेपछि हामीले सरकारको काम त हेरिराखेका छौँ। नेपाली जनताले यहीँ काठमाडौँमा तपाईँहरू आफैले यत्रो ठुलो चाहिँ विपद देख्नु पर्यो। विपदमा सरकार थियो कि थिएन? नागरिकहरू 4 घन्टासम्म पर्खेर बसिराखेका छन्। अनि अब त्यहाँ चाहिँ नागरिकले गएर बचायो, राज्यको चाहिँ छैन। प्रधानमन्त्रीले चाहिँ एउटा प्लेन चार्टर गरेर नेपाल फर्किनु भयो, के बिग्रिन्थ्यो? म आफै लागिरहेको छु मङ्गलटारका मान्छेहरूलाई बचाउनलाई, मास्क लगाएर चाहिँ अक्सिजन लिएर चाहिँ जानुभएको छ बिमारीहरू। हाम्रो राष्ट्रिय सभाको उपाध्यक्ष 4वटा हेलिकप्टर पठाऊ भन्दा पठाउन सक्ने स्थिति रहेन। दसैँको यस्तो पूर्व सन्ध्यामा छ, महँगी छ, कहाँनिर छ भन्नुहोस् त स्थिति? यत्रो मन्दीको स्थितिहरू छ। सरकारले त जुन चलिरहेको भ्रष्टाचार विरुद्धको सुशासनको अभियानलाई नै अगाडि बढाउनु पर्थ्यो। 100 दिन भए सरकारका दलकै यो काङ्ग्रेस एमालेको गठबन्धनका पक्षधरहरू नै चाहिँ हामीले भनेको कोर्समा गएन भनिरहेको बेलामा हामी त भोलि हामी बस्दैछौँ। अहिलेको परिस्थितिमा हामी कुन ढङ्गले,
तपाईँहरूको यस्तै जल्दा बल्दा मुद्दामा सरकारले गरेका कमजोरीहरूमा ध्यानाकर्षण मात्रै गराउने हो अथवा त्योभन्दा पनि अरू केही थप तयारी छ तपाईँहरूको?
अहिले केही तयारी छैन, अहिले तयारी केही छैन। यदि सरकार चाहिँ दलहरू फुटाउने दिशामा जान्छ, अलोकतान्त्रिक गतिविधिमा जान्छ भनेदेखि अब अहिले महत्त्वपूर्ण चाडपर्वहरू छन्, चाडपर्वको बेलामा धेरै कुरा गर्न त सकिँदैन, तर हामी कानुन अन्तर्गत जनप्रतिनिधि संस्था अन्तर्गत चाहिँ हामीले ध्यान आकृष्ट गर्ने, दबाब दिने, खबरदारी गर्ने काम त गर्छौँ हामीहरू। अहिले
सरकार ढाल्न खोज्या त होइन।
यो प्रक्रियामा अहिले हामी छैनौँ। उहाँहरू आफै चाहिँ दुईटा प्रमुख दलहरू छन्, सङ्ख्या उहाँहरूसँग यथेष्ट छ, उहाँहरूले भनिराख्नु भएको छ। अहिले त त्यो सरकार ढाल्नलाई हामीले भूमिका खेल्नुपर्ने स्थिति नै छैन नि।
यहाँ कुरा कहाँनिर संजोग कसरी पर्यो भने हिजो मात्रै एमालेको सचिवालय बैठक बसेको थियो, त्यहाँ चाहिँ प्रधानमन्त्रीले ब्रिफिङ गर्नुभयो, सरकार ढाल्ने प्रयत्न सुरु भइसक्यो, सरकार विरुद्धका षड्यन्त्रहरू सुरु भइसके। यो सिधै तपाईँहरूसँग इङ्गित हो। पोखरामा हिजो रवि लामिछानेले अदालत जाँदै गर्दा के भन्नुभयो भने केपी ओली यो देशको प्रधानमन्त्री हुनु दुर्भाग्य हो, उहाँ भएसम्म, उहाँको सरकार भएसम्म नेपाली जनताले सुख पाउँदैनन्। अब आजै तपाईँहरू सबै विपक्षीहरू भएर प्रधानमन्त्रीलाई दबाब पनि दिँदै हुनुहुन्छ। यो तारतम्यता, इक्वेसन, सिक्वेन्सहरू हेर्दाखेरि त तपाईँहरू सरकारमाथि सम्पूर्ण रूपमा अब तागत खन्याउँदै हुनुहुन्छ।
हामी यतिखेर हाम्रो पार्टीको कोणबाट हामी प्रमुख प्रतिपक्षी दल हौँ। प्रमुख प्रतिपक्षी भनेको संसदको बनावटको कोणबाट आउने सरकारको वेटिङ इन गभर्मेन्ट पनि भन्छन्। यदि प्रतिपक्ष सशक्त भएन भनेदेखि सरकारको चाहिँ गैर जिम्मेवार कामहरू, जनविरोधी कामहरूलाई चाहिँ नियन्त्रण गर्न कसैले सक्दैन कि जनता नै सडकमा आउनु पर्यो। त्यसले यतिखेर हामी प्रतिपक्षको भूमिका निर्वाह गरिराखेका छौँ र खबरदारीको लेभलमा छौँ हामीहरू। अहिले पनि सरकारले त्यो समीक्षा गरेन, कमजोरी कहाँनिर भयो भनेर हेर्दैन भनेदेखि निश्चित रूपमा त्यो बेलामा यो गणितीय ढङ्गले सरकार ढल्ने ठाउँमा छैन। अर्को र हाम्रो प्राथमिकता अहिले सरकार होइन भनेर हामीले भनिसकेका छौँ।
तपाईँहरूको स्ट्राटेजी पनि बडो रोचक देखिन्छ। तपाईँहरू एमालेप्रति बढी आक्रामक, प्रधानमन्त्रीप्रति बढी आक्रामक, तर काङ्ग्रेसका नेतृत्व, काङ्ग्रेसका मन्त्रीहरूलाई के भन्नुहुन्न? फेरि काङ्ग्रेससँग तपाईँहरूको चाहिँ समीकरण बन्न थाले हो कि, काङ्ग्रेससँग घनिष्ठता बढायो हो कि, यो देखिन्छ। केपी ओलीप्रति बढी आक्रामक, काङ्ग्रेसप्रति एकदम नरम।
होइन, एउटा स्वाभाविक कुरा के हो भन्दाखेरि केपी ओलीजीकै सँगै सहकार्यमा त सरकार चलिराखेको थियो। यो सरकार प्रचण्डजीको नेतृत्वको सरकार ढाल्न त केपीजीले नै काम गर्नुभएको हो। हामीले त हाम्रो विश्लेषणको कोणबाट हेर्दाखेरि अब एमालेसँगको पछिल्लो सरकार बनाउनु गल्ती भयो भन्ने हाम्रो पार्टीको ठहर नै छ यसभित्रपट्टि है। त्यसैले हामीले प्रतिपक्षी भएको कोणबाट हेर्दाखेरि जनतालाई पनि सबै तथ्यहरू राख्नु र संसदलाई पनि जनमुखी बनाउनु हाम्रो जिम्मेवारीभित्र पर्दछ।
काङ्ग्रेसप्रति तपाईँहरू बढी आक्रामक किन नभएको? काङ्ग्रेसको आलोचना किन गर्नुहुन्न?
होइन, हामी अहिलेको स्थितिमा दलाल पुँजीवाद विरुद्धको सङ्घर्षमा जुन ढङ्गले प्रचण्डजीको नेतृत्वको सरकार अगाडि बढिरहेको थियो, कङ्ग्रेसका विषयमा पनि आलोचना भएका छन्। अहिले अस्वाभाविक ढङ्गले संविधान संशोधन जस्ता विषय लिएर आएका छन्, त्यसभित्र पनि हामीले आफ्नो कुरा राखिराखेका छौँ। साँच्चै अग्रगामी दिशामा जाने हो भनेदेखि हामीले हिजो संविधान सभामै आफ्नो कुरा राखेका छौँ। ती विषयमा आधारित भएर अगाडि बढ्नु पर्दछ। भ्रष्टाचारको सन्दर्भमा कङ्ग्रेस होस्, एमाले होस्, अरू कोही होस्, हामी एकदमै आक्रामक छौँ। हामी त्यो कुरा नेपालको प्रगतिको लागि
काङ्ग्रेससँग मिलेर तपाईँहरू फेरि एमालेलाई एक्ल्याएर अघि बढ्ने प्रयासमा लाग्नु भएको छैन?
होइन, हामी
फेरि काङ्ग्रेससँग मिलेर नयाँ सरकार बनाउने कि माओवादी काङ्ग्रेस पुरानै गठबन्धन बिउताउने?
होइन, अहिले हाम्रो सरकार प्राथमिकताको विषय होइन। पहिलो एकदम संसदमा भएको कारणले हामी एकदमै एक पृथक भएर बस्न सक्ने स्थिति रहँदैन। संवाद त हुन्छन्, घटनाक्रममा सबै कुराहरूमा सूक्ष्म ढङ्गले हेरिएको हुन्छ, तर यतिखेर हामी सरकार ढाल्ने बदल्नेमा छैनौँ। सरकारको विरुद्धमा उनले गरेका बेठिक कामको विरुद्धमा चाहिँ हामी सशक्त ढङ्गले अगाडि जान्छौँ। राम्रा कुरा जे लिएर आएको छ, विपदको बेलामा मिलेर जाउँ भनेको हो। टिआरसीको कुरालाई अगाडि बढाउन हामी सँगसँगै छौँ। आयोग बनाउने कुरामा पनि हामी सँगसँगै छौँ। अहिले यत्रो ठुलो विपद आएको बेलामा पनि मिलेर काम गरौँ भनेकै हो। तपाईँले चाहिँ सम्झना छ होला, 72मा हाम्रो यत्रो ठुलो भूकम्प आएपछि हामी संविधान सभा छोडेर गएकाहरू सुशील कोइरालाको नेतृत्वको बेलामा हामी चाहिँ संविधान बनाउन आफ्ना कुरा रिजर्भ राखेर पनि तयार भएका छौँ। त्यस कारणले हामी मुद्दामा आधारित भएर हेर्छौँ, मुद्दामा आधारित भएर अगाडि बढ्दछौँ।
अब यो अध्यादेशको तपाईँहरूलाई किन त्यसरी आत्तिनु भएको? सरकारले अध्यादेश ल्याउने भनेपछि माओवादी सहित तपाईँहरूको छातामुनि बसेका सम्पूर्ण विपक्षी दलहरू एकदम आत्तिएका छन्, सरकारको विरोध गरिरहेका छन्, अध्यादेश ल्याएर हामीलाई फुटाउन खोज्यो, यो तपाईँहरूलाई किन शङ्का भयो?
त्यो त स्वाभाविक हो। उहाँहरूले संविधान संशोधन भन्नुभयो, तर संविधान संशोधन के केमा हो भन्ने मार्गचित्र ल्याउनु भएन। नीति कार्यक्रममा पनि त्यो कुरालाई के अरे उहाँहरूको न्यूनतम साझा कार्यक्रममा त्यो कुरालाई जोड्नुभयो, तर के विषयमा भन्ने छैन। उहाँहरूका वरिपरिका मान्छेहरूका कुरा सुन्नुभयो भनेदेखि दुई तिनवटा कुरा देखिन्छन्। एउटा यो समानुपातिक समावेशितालाई चाहिँ यसले चाहिँ अब बहुमत ल्याउन चाहिँ सहयोग गरेन, त्यसैले उसलाई राष्ट्रिय सभामा लगेर अर्को दिशामा लैजानुपर्छ भन्ने उनीहरूका छलफल चलेका छन् भन्ने छ। अर्को एक थरी अब हरूको भनाइ के छ भने यी साना दलहरूले चाहिँ च्याखे थापे, बार्गेनिङ गरे, यिनीहरूलाई ठेगानमा लाउनुपर्छ, त्यसकारण संविधान संशोधन अनि थ्रेसहोल्डको कुरा गर्छन्।
थ्रेसहोल्डको कुरा गरेका छन्।
अर्को थरी के भन्छन् भने नेपालमा दुई दलीय प्रणाली छ, बहुदलीय होइन, दुई दलमा लानुपर्छ भनिरहेका छन् एकातिर। अर्कातिर केपी ओलीजीको विगतको इतिहास हेर्नुभयो भनेदेखि उहाँ जब जब सरकारमा जान्छ कहिले संसद भङ्ग गर्नुहुन्छ है, उहाँ चाहिँ पार्टीहरूलाई फुटाउने काम गर्नुहुन्छ। उहाँहरू अहिले 84को मिसन अन्तर्गत अहिले भएका यी पार्टीहरूलाई फुटाउने, थ्रेसहोल्ड बदल्ने अन्तर्गत त एकदमै बाहिरपट्टि आएकै कुरा छ। यो बेलामा
यसमा केपी ओलीको मात्रै चाहना हो कि यसमा देउबा पनि मिलेका छन् साना दललाई फुटाउन?
होइन, अब उहाँहरूको सरकार छ, उहाँहरूले 7 बुँदे सहमति गर्नुभएको छ, उहाँहरूले संविधान संशोधनको कुरा गर्नुभएको छ।
अनि त्यहाँ कङ्ग्रेस छ भन्ने कुरा कहाँ देखिएको छ त? रमेश लेखकजी गृहमन्त्री, विपदको बेलामा उहाँले राम्रोसँग भूमिका निर्वाह गर्न नसकेको कुरा छ, तपाईँले देखिराख्नु भएको स्थिति छ। अनि अहिले जुन जुन मन्त्रालय, महत्त्वपूर्ण मन्त्रालय एमालेहरूको हातमा छ, हामीले हेरिरहेको छौँ। अब कतिपय कुराहरूलाई उहाँहरूका मन्त्रीहरूले पनि चाहिँ आफ्नो ढङ्गले स्पष्ट पार्न खोज्छ, तर पार्टीगत संस्थागत ढङ्गले बोलेको छैन।
तपाईँहरूको शङ्का को माथि छ? कुन दल फुटाउन खोज्या हो खास गरी?
होइन, अहिले फलानु पार्टी भनिराख्नुपर्ने कुनै कुराहरू छैन। अहिले त्यो खालको अध्यादेश जरुरी छ कि छैन मूल कुरा
दल फुटाएर एमालेलाई, काङ्ग्रेसलाई अथवा भनौँ अहिलेको सरकारलाई, सत्ता पक्षलाई के फाइदा हुन्छ?
होइन। अहिले उहाँहरू संवैधानिक ढङ्गले पनि अब कुन लार्जेस्ट पार्टी हो, भोलि यो परिस्थिति बदलियो भने कसले फाइदा लिने भन्ने हिसाबलाई हामीले बिर्सिनु हुँदैन। राजनीतिमा ती सबै सम्भावनाहरूलाई पनि हेर्नुपर्छ।
भोलि साना दल फुटायो भने सांसद चोरेर
तर सबभन्दा ठुलो कुरा हाम्रो चाहिँ नेपाल चाहिँ बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो। यहाँ वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक मुद्दा छन्। हाम्रो जस्तो यो मुलुकमा यो सबै पक्षलाई हेरेर यो जुन हामीले चाहिँ गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र समाजवाद उन्मुखताको जो चाहिँ संविधान बनाएका छौँ, यी हाम्रा उपलब्धि हुन्, यी हाम्रा चाहिँ स्तम्भहरू हुन्। तिनीहरूमाथि कुनै न कुनै ढङ्गले प्रहार हुँदाखेरि यहाँ उत्पीडित समुदायमाथि असर पर्दछ। अहिले हेर्दा पार्टी फुटाउन जस्तो देखिन पुग्दछ, भोलि ती अरू डिजाइनका चाहिँ श्रृङ्खलामा यी विषयहरू आएका हुन्छन्। त्यस कारणले सुरुमै हामीले हाम्रो चाहिँ यो प्रणालीको रक्षा गर्नुपर्छ। यो प्रणालीलाई बदल्ने कुनै पनि प्रकारका जो गतिविधि छन् त्यसको विरुद्धमा हामी जिहाद छोड्छौँ,
अब यो दल विभाजन सम्बन्धी अध्यादेश ल्यायो सरकारले, के गर्नुहुन्छ तपाईँहरू?
हामी विरुद्धमा जान्छौँ, सडकमा जान्छौँ, हामी पार्टीहरूको मोर्चाबन्दी गर्छौँ, हामी केन्द्रदेखि तल वडासम्म जान्छौँ। हामी यी विषय
सङ्ख्या नमान्ने? उनीहरू त सङ्ख्यात्मक रूपमा पास गर्छन् नि।
होइन, यो त लोकतान्त्रिक प्रणाली हो, यो संसद छ होइन। हामी त्यो खालको जरुरी होइन। अहिले जरुरी कहाँ छ? जनतालाई राहत जरुरी छ। जरुरी कहाँ छ? महँगी नियन्त्रण गर्न जरुरी छ। जरुरी कहाँ छ? त्यो विपदमा परेकाहरूलाई चाहिँ तपाईँले पुनर्निर्माण
सत्ता पक्षले त विपक्षलाई कमजोर पार्ने प्रयास त गर्छ नि।
अनि सरकार सत्ता पर
तपाईँहरूलाई फुटाएर ऊ आफू बलियो हुन्छ भने त त्यो काम उसले गर्छ र विधिवत रूपमा गर्छ।
उसको ध्यान चाहिँ जनताका मुद्दामा केन्द्रित हुनु पर्यो, पहिलो कुरा है। पार्टीहरू फुटाउनेतिर जानु भनेको चाहिँ फुटाउ र शासन गर्नाले जनतालाई फाइदा गर्दैन, यो प्रणालीलाई पनि फाइदा गर्दैन। फेरि हाम्रो जस्तो देश चाहिँ यस्तो ठाउँमा छ कि रणनैतिक ढङ्गले बाह्य शक्तिको क्रीडास्थल भइराखेको छ। हामीले अर्को कोणबाट पनि हेर्नुपर्छ। यी पहिलेदेखि लडेर आएका पार्टीहरूलाई कमजोर बनाउने, मुलुकलाई अर्कातिर लैजाने खेलहरू पनि छन्। मलाई त चाहिँ प्रचण्डजीकै नेतृत्वको सरकार ढाल्नमा पनि यहाँका मात्रै लागेका छन् भन्ने लाग्दैन। त्यस कारणले हामीले होइन, अरू पृष्ठभागमा पनि धेरै छन्, यी शक्तिहरूलाई विस्थापित गरौँ, अरू खालका शक्तिलाई लिएर आउँ भन्ने ढङ्गले पनि काम गर्नेहरू छन्।
कहिले ढाल्यो त भनिदिनुहोस् त।
फेरि
माओवादी त दक्षिण उत्तर सात समुद्र पारी चारैतर्फ सम्बन्ध सन्तुलित पार्न सक्ने पार्टी देखिया पनि त हो। अनि अहिले तपाईँहरूलाई कसले ढाल्यो त?
होइन, अहिले त कङ्ग्रेस एमाले नै हुन् यो प्रक्रियामा अहिले देखा परेका, तर मैले तपाईँको कार्यक्रम मार्फत यो सुनिराख्नुभएका, हेरिराख्नुभएका नागरिकहरूलाई, श्रोताहरूलाई मैले यो भन्नुपर्दछ कि यो रूप पक्षहरूलाई मात्रै हेरेर हुँदैन। यसका नेपालको जुन खालको चाहिँ भू राजनीति छ, त्यो भू राजनीतिलाई पनि हेर्न जरुरी छ। हेर्दा अहिले एउटा सानो अध्यादेशको जस्तो विषयहरू आउँछन्, तर यी एकअर्कासँग अन्तर्सम्बन्धित विषय पनि हुन् भन्ने कोणबाट हेरिदिन आग्रह गर्छु।
तर अहिले विषयवस्तुले त के देखाउँछ भने अहिलेको सरकारलाई भन्दा प्रचण्डलाई हाम्रा दुईटै छिमेकीले बढी विश्वास गरेको देख्नु भएन। केपी ओलीले भारतीय प्रधानमन्त्री मोदीलाई भेट्न खोज्न कति प्रयास गरे, भेटै दिएन। त्यो अमेरिकाको भेटलाई पनि के भेट भन्नु, त्यो त आरजु राणाले यसो प्रयास गरेर कर्टेसी भेटको रूपमा मात्रै आएको हो। न उहाँलाई भारत भ्रमणमा बोलाएको छ, न नरेन्द्र मोदी नेपाल भ्रमणमा आउने सुनिश्चित भएको छ। चिनियाहरूले पनि बिआरआईको आफ्नो मुद्दामा यो सरकारले खासै ध्यान नदिएपछि उनीहरू पनि बिच्किएको पाइन्छ। यो मामिलामा त देशी विदेशी सम्बन्ध स्थापित गर्न त बरु तपाईँहरू नै सफल देखिनु भएको छ। अनि यो मामिलामा यिनीहरू कसरी टिकाउ हुन्छन्, यिनीहरू कसरी अगाडि चल्छन् भन्ने तपाईँहरूलाई लाग्छ?
होइन, हामीले कसरी पनि हेर्नुपर्छ भनेदेखि यो एकदम तात्कालिक विषयवस्तु मात्र पनि होइन। हामी जुन विश्व व्यवस्था छ अहिले, त्यो विश्व व्यवस्थासँग पनि जोड्नुपर्छ। क्षेत्रीय जो राजनीति र स्वार्थहरू छन् तिनीहरूलाई पनि हेर्नुपर्दछ।
तपाईँले चाहिँ सोच्नु भएको थियो बङ्गलादेशको चाहिँ शक्तिशाली चाहिँ सरकार त्यो ढङ्गले होला भनेर। त्यस कारणले कतिपय कुरा सतहमा आउँदैनन्। मेरो यति कुरा हो कि अघिल्लो वर्ष भुइँचालो आउँदाखेरि उज्यालो हुँदा प्रचण्डजीलाई रुकुम जाजरकोटमा जनताले पाएका थिए। यत्रो ठुलो विपदको बेलामा यतिखेर केपीजीको नेतृत्वको सरकार कहाँनिर छ तपाईँ आफैले पनि हेर्नु पर्यो। महँगी कहाँनिर छ, भ्रष्टाचार विरुद्धको चाहिँ अभियान कहाँनिर छ। अहिले तपाईँ भ्रष्टाचारको सन्दर्भमा दोषी ठहरिएका व्यक्तिहरूसहित मिलेर जुन ढङ्गले एमालेलाई अगाडि बढाउन खोजिएको छ, सबै घटनाक्रम त हेरिरहेको छ नि त।
उहाँले त पार्टी नै बनाइदिने व्यक्ति फेला पारिसक्नुभयो,
होइन, त्यसैले मैले के भन्न खोजेको हो भनेदेखि प्रधानमन्त्रीले त्यो गर्न मिल्थ्यो कि मिल्दैन थियो, होइन? उहाँहरूकै मान्छे नै हुनुहुन्छ भने पनि चाहिँ त्यो उपयुक्त थिएन,
त तपाईँहरूले पनि खासै प्रतिवाद गर्नु भएन यो कुराको।
होइन? मैले भन्न खोजेको यी सबै घटनाक्रमहरूलाई एक ठाउँ राखेर सरकारको अहिले भएका 100 दिनका गतिविधिलाई हेर्नु पर्यो। त्यसो हेर्दा
यस्तो मामिलामा किन ठुला दलहरू चुप हुन्छन्? जस्तो अब मिनबहादुर गुरुङले नेकपा एमाले आफ्नो जग्गा दिनुभयो, पार्टी कार्यालय बनाइदिनु हुनुभयो, माओवादी चुपचाप, काङ्ग्रेस चुपचाप, अन्य दल चुपचाप। यो सबै पार्टी र नेताहरू यो फाइदा हामीलाई पनि हुन्छ अथवा भित्र कतै नसा उनीहरूसँग आफ्नो पनि जोडिया हुन्छ, त्यो डर हो कि आफू पनि फाइदा लिएर हो कि, किन यस्ता मामिलामा बोल्दैनन्?
होइन, अब अहिले एउटा बहस उठेकै छ है, भोलिका दिनमा यी सबै कुराहरू बाहिर आउँछन् नै। पहिले त सम्बन्धित पक्षले आफ्नो कुरा राख्नु पर्यो। अहिले त्यसो गर्नु अहिले यो विषयमा यो ढङ्गले जानुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा
तपाईँहरू किन चुपचाप भन्नुहोस् त? एउटा व्यापारीबाट, व्यवसायबाट, विवादित व्यक्तिबाट त्यत्रो रकम लिने, जग्गा लिने, पार्टी कार्यालय बनाउन, यो कुरा त त्यति न्यायोचित र तपाईँहरूको आचार संहितामा पनि पर्छ जस्तो लाग्दैन।
हामी आफैले
एउटा नैतिक धरातलमा पनि यो कुरा प्रमाणित हुँदैन। यस्तो मामिलामा देशका ठुला दलहरू, ठुला नेताहरू कोही बोल्दैनन्। के थिति बसाल्न खोज्या हो?
त्यसैले त अघि सुरुमै मैले भने अहिले सरकारको कोणबाट कुराकानी गर्दा केही प्रमुख मुद्दाहरूमध्ये भ्रष्टाचार विरुद्धको सुशासनको पक्षमा काम गर्यो कि गरेन भनेर नै हेर्नु पर्यो। तपाईँले सुरुमै जे कुरा राख्नुभयो
मिनबहादुर गुरुङसँग माओवादीको साइनो छ कि छैन?
साइनो छ, सम्बन्ध छ, सम्बन्ध नहुने भन्ने कुराहरू भएन। तर अहिले जुन उहाँले तपाईँ टिचिङ हस्पिटलदेखि धेरै ठाउँमा सहयोग गर्नुभएको छ, त्यस्ता कैयौँ सहयोगहरूलाई पार्टीहरूले राज्यले लिन्छ नै। तर अहिले उहाँ एउटा प्रकरणमा चाहिँ परिसक्नु भएको, अदालतले एउटा फैसला पनि गरिसकेको सन्दर्भमा उहाँले पनि दिनुहुन्थ्यो कि हुँदैन थियो र एमाले सम्बन्धित पार्टीले पनि चाहिँ गर्नुहुँदैन।
यसमा त मिनबहादुर भन्दा पनि सम्बन्धित पार्टीको दोष भयो।
त्योभन्दा ठुलो कुरा यतिखेर उहाँ प्रधानमन्त्री हुनुहुन्छ।
हो,
प्रधानमन्त्रीले यो ढङ्गले चाहिँ सहयोगै प्राप्त हुन्छ भने पनि लिनुहुन्छ कि हुँदैन। अहिले चाहिँ एलन मस्कले चाहिँ
डोनाल्ड ट्रम्पलाई।
डोनाल्ड ट्रम्पलाई चाहिँ दिएको कुरा पनि बहस उठिराखेको छ। हाम्रो यहाँ सबै कुरालाई एउटा खालको चाहिँ जवाफदेहिता, उत्तरदायित्वको आधारमा लोकतान्त्रिक प्रणालीको कोणबाट हेर्नुपर्छ।
ठिक छ, यो प्रश्नहरू उठेको छन्।
त्यही कारणले मेरो अरू धेरै यसभित्र कुरा होइन, मेरो यसभित्र कुरा के हो भने सरकारको 100 दिनभित्रका कामहरू हेर्दाखेरि चाहिँ सरकार छ, यसले जनताको पक्षमा काम गरिरहेछ भन्ने अनुभूति भएदेखि मुद्दागत ढङ्गले यी कुरा राम्रो गर्यो, यी कुरा बेठिक गर्यो भन्ने ढङ्गले जाने कुरा हो। त्यसो गर्दा सरकारले त्यो कुरा चाहिँ प्रत्याभूति गर्न सकेको छैन र हाम्रो पार्टी प्रतिपक्षीय दलको हैसियतले अरूलाई पनि साथमा लिएर अगाडि बढ्न कोसिस गरेको छ। आज अब हामी प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिन जाँदैछौँ, त्यसपछि उहाँको कस्तो प्रतिक्रिया आउँछ सरकारको त्यो हेरेर आगामी योजना बनाउँछौँ।
एउटा अर्को प्रयास र गृह कार्य के पनि देखिन्छ भने अहिले यो पहिलेदेखिको सम्पूर्ण कम्युनिस्ट शक्तिहरू एक हुने, वामपन्थी एकता हुने, त्यसको निम्ति एउटा नयाँ सूत्र बजारमा चर्चामा छ। त्यो सूत्र भनेको विद्या भण्डारीको नेतृत्वमा सम्पूर्ण वाम शक्तिहरू एक हुने, पूर्व राष्ट्रपति विद्या भण्डारीलाई अध्यक्ष बनाउने, प्रचण्ड यो देशको राष्ट्रपति हुने, केपी शर्मा ओली प्रधानमन्त्री रहिरहने। यो मोडेल, यो चिनिया मोडेल, यो चिनियाहरूले दिएको सूत्र र यसमा चाहिँ काम भइरहेको छ भन्ने सुनिन्छ। के हो?
मैले पहिलोचोटि तपाईँबाट सुने, धन्यवाद छ। यसबारेमा धेरै भन्ने छैन।
कहाँ तपाईँका पार्टीका नेताहरूले विद्या भण्डारीलाई पटकौँ दर्जनौँ पटक भेट गरिसके।
म चाहिँ अब त्यो व्यक्तिगत भेटाइको अर्थ म देख्दिनँ। विद्या भण्डारीज्यूको, पूर्व राष्ट्रपतिज्यूको एउटा इन्टरभ्यू आएको थियो कान्तिपुरमा, माओवादीलाई कता लाग्ने हो छान्नुहोस् भनेर बोल्नुभएको थियो उहाँले।
एमाले कि काङ्ग्रेस भनेर है। उहाँले भनेकै दिशामा चाहिँ एमाले गएको जस्तो लाग्दैन एउटा। दोस्रो कुरा, एमालेको विशेष गरेर केपीजीहरूले जुन ढङ्गले भूमिका खेल्नुभयो, मलाई यो सबै वामपन्थी एक ठाउँमा लिएर आउने अहिले त्यो विश्वासको वातावरण पनि उहाँहरूले अन्त गर्नुभयो भन्ने लाग्दछ मलाई निश्चित रूपमा। तर हामी हिजो नेकपा बनाउँदा पनि वामपन्थीहरूको एउटा दह्रो केन्द्र बन्नुपर्छ भन्ने पक्षधर हौँ, प्रचण्डजीकै प्रस्ताव थियो। अहिले पनि अब माधव नेपाल कमरेडहरू लगायत यहाँका सबै वामपन्थी देशभक्त शक्तिहरू सबै मिल्नुपर्छ। अहिले विप्लवजीहरू सहित हामी त्यो समाजवादी मोर्चा बनेर काम गरि नै राखिराखेका छौँ। हाम्रो कोर्स चाहिँ यतातिर चाहिँ हो, यो कुरा चाहिँ मेरो जानकारीमा छैन।
स्वयं व्यक्तिगत रूपमा एउटा पार्टीगत रूपमा भनौँ न, सिङ्गल एउटा नेकपा माओवादी केन्द्र 64 सालमा कस्तो थियो यो पार्टी? 32 लाखभन्दा बढी तपाईँहरूका मतदाताहरू थिए। अब आज तपाईँहरू पार्टीगत रूपमा त छिन्नभिन्न हुनुभयो। माओवादीमा प्रचण्ड, गिरिराजमणि पोखरेल या नारायण काजी श्रेष्ठ या अहिले तपाईँहरू जो जो हुनुहुन्छ पार्टीमा, तपाईँहरूको सबैभन्दा ठुलो विरोधी यदि कोही छ भने तपाईँहरूबाटै टुक्रिएर गएका शक्तिहरू छन्। उनी बाबुराम छन्, उनी प्रभु शाह छन्, उनी वैद्य छन्, उनी गोपाल किराँतीहरू छन्। काङ्ग्रेस एमालेका नेताहरूले कहिलेकाहीँ मौसमी रूपमा तपाईँहरूको विरोध गर्ने हो। अब तपाईँहरू फेरि पूर्व माओवादी घटकहरू एक हुने भन्ने हामी सुन्दैछौँ। 64 सालको माओवादी जुन हो त्यही शक्तिको त्यो विरासत फर्काउने तपाईँहरूको प्रयास कसरी सफल हुन्छ र त्यसको निम्ति के गर्दै हुनुहुन्छ?
पहिले हाम्रो पार्टी आफ्नो केन्द्रीय कमिटीको बैठकको तयारीमा छ। हामी चाँडै हाम्रो एउटा महत्त्वपूर्ण केन्द्रीय कमिटीको बैठक गर्दैछौँ। त्यो अगाडिपट्टि हामी सबै प्रदेशहरूमा गएर परामर्श बैठकहरू सम्पन्न गरेका छौँ र तपाईँले भनेको जस्तो 32 लाख मत प्राप्त गर्यो पार्टी अहिले 11 लाखमा झरेको छ। हामी किन ओह्रालो लाग्यौँ त भन्ने कुरा हाम्रो पार्टीभित्र माथिदेखि तलसम्म छलफलको विषयवस्तु छ र हामी फेरि एकपटक पार्टीलाई पुनर्गठन गरेर अगाडि जाने क्रममा छौँ र स्वाभाविक ढङ्गले
त्यो पुनर्गठनभित्र वैद्य, बाबुराम, गोपाल किराँती तपाईँहरूसँग टुक्रिएर गएका यी सम्पूर्ण शक्तिहरू तपाईँहरू एक ठाउँमा आउने हो।
त्यो त सम्भावना म देख्दिनँ, किनभने अब जनयुद्धमा सँगै भएको कोणबाट हेर्दाखेरि बादलजी कहाँ पुग्नुभयो होइन? अब कतिपय साथीहरू चाहिँ अब गल्तीहरू गरेर जेलमा हुनुहुन्छ होइन? त्यस कारणले तर यतिखेर वामपन्थी आन्दोलनको तल कार्यकर्ताहरूको नेताहरूको एउटा माग चाहिँ यी सबै शक्तिहरू एकताबद्ध हुनुपर्छ भन्ने चाहिँ यो आम माग हो, यो चाहिँ सत्य कुरा हो यो। त्यसो गर्दाखेरि हामी चाहिँ अहिलेको अवस्थामा अब हाम्रा यी उपलब्धिहरूमाथि चौतर्फी प्रहार हुन खोजिरहेको बेलामा यो संविधानको रक्षा, यो संविधानको कार्यान्वयन, यो प्रणालीलाई अझ व्यवस्थित गर्दै समाजवादतिर जाने कुरालाई केन्द्रित गरेर अलि ब्रोडर
माओवादी एक्लै हिँड्न नसक्ने भयो, यति कमजोर भयो माओवादी,
वामपन्थीहरूको चाहिँ एकता गरेर जाने पक्षमा हामी छौँ, एउटा कुरा। दोस्रो कुरा चाहिँ अहिले जुन खालको चाहिँ एउटा परिस्थिति सिर्जना भएको छ त्यो परिस्थितिमा अहिले संसदमा भएका शक्तिहरू एक ठाउँ देखिन्छन्, तर त्यतिले मात्र पुग्दैन। तल जनताको कोणबाट संसदभन्दा बाहिर रहेका शक्तिहरू छ भने मिल्नुपर्ने हुन्छ। त्यस कारणले अहिले हामी आलोचना लोकतन्त्रमा हुन्छ, स्वाभाविक छ। पार्टी फुटाइसकेपछि आफ्नो फुटलाई औचित्यलाई पुष्टि गर्नुपर्छ। तर प्रकारान्तरले तपाईँ के देख्नुहुन्छ भनेदेखि प्रचण्डजीकै नेतृत्वमा जुन अहिले हाम्रो नेकपा माओवादी केन्द्र अगाडि बढेको छ, ध्रुवीकृत हुने समाहित हुने प्रक्रिया पनि त्यति नै तीव्र ढङ्गले अगाडि बढेको छ। कुन सोचको वरिपरि, कुन लिडरसिपको वरिपरि जाने भन्ने प्रश्न पनि हो। त्यस कारणले हाम्रो पार्टी एकताको कुरा गर्दा कार्यदिशाको कुरा हुन्छ, आजको राजनीतिको विश्लेषणको हुन्छ, लिडरसिपको प्रश्न हुन्छ। अहिले तुरुन्तै एउटा पार्टी बनाउने स्थिति छैन, तर एउटा साझा कार्यक्रम बनाउँदै अगाडि बढ्ने र हामीले अहिले त्यसो भनिरहँदाखेरि संयुक्त नेतृत्व गरौँ है, एकल नेतृत्व मात्रै कुरा गरेर अगाडि बढ्दैन संयुक्त मोर्चाको कुराकानी गर्दाखेरि।
यस नेतृत्व प्रचण्डकै हुन्छ।
तर हाम्रो पार्टीसहित अरू पनि मिलेर यो समग्र अहिलेको जो स्थिति छ नि, स्थिति विकराल पो छ त देशको स्थिति, आर्थिक रूपमा यति जर्जर छ, युवाहरू देशभित्र टिक्न नसक्ने स्थिति भयो, हाम्रा विकास निर्माण काम ठिक ढङ्गले अगाडि बढेन, भ्रष्टाचारले चाहिँ एकदमै एकदमै चाहिँ जरा गाडेको छ र जुन सपनाहरू देखेर हामी जुन सङ्घर्षमा गएका थियौँ, जुन लडाइँमा गयौँ हामीहरू, जनयुद्ध, जनआन्दोलन, हामी शान्ति प्रक्रिया, संविधान सभा, यी थुप्रै कुराबाट जुन ढङ्गले ती सपनाहरू चाहिँ पुरा भएका छैनन्। त्यसले हाम्रो राजनीतिक स्वतन्त्रतामा हामीले धेरै समय लगायौँ। आर्थिक स्वतन्त्रताको प्रश्नमा, जनताको घाँसबास कपासको प्रश्नमा, शिक्षा स्वास्थ्य लगायतको कुरालाई प्रत्याभूत गर्ने कुरामा हामी धेरै सफल भएका छैनौँ। त्यस कारणले जनताका मुद्दामा आधारित भएर मिल्न सक्ने जति मिलेर जानु चाहिँ यतिखेर आवश्यकता छ।
अब अन्तिममा यो काङ्ग्रेस एमाले सहितको यो गठबन्धन सरकार कति चल्छ जस्तो लाग्छ?
अहिले हेरौँ न, मैले कतै समाचार सुनेको थिएँ डाक्टर शेखर कोइरालाको, उहाँले चाहिँ अब यो कङ्ग्रेस एमालेको चाहिँ एकताको पक्षधर उहाँ पहिलेदेखि नै हुनुहुन्थ्यो, पूर्वतिर मिलेर सरकार बनाउने भनेको थियो। उहाँले नै बाहिर चाहिँ आलोचनात्मक ढङ्गले बोल्नु भएको छ होइन। त्यस्तै किसिमले अब सरकार कुन ढङ्गले जान्छ, अब कङ्ग्रेस त चाहिँ अब यो सरकार बदल्यो
राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हेर्दा यिनीहरूले भने जस्तै यो 84को निर्वाचनसम्म जान्छ अथवा यो तिहार छठपछि फेरि नयाँ परिवर्तन हुने तपाईँहरू देख्नुहुन्छ?
होइन, अब गणितीय ढङ्गले सङ्ख्याको दृष्टिकोणले उहाँहरू सुरक्षितै हुनुहुन्छ, तर अब जुन ढङ्गले उहाँहरूले काम गर्न खोज्नु भएको छ, अब जनताको चेतना स्तर नयाँ ठाउँमा पुगेछ, अरू पार्टीहरू पनि छन् यहाँ देशमा भन्ने कुरालाई ध्यान दिइदिनु पर्ने हुन्छ। र अहिले 100 दिनको सरकारको पर्फर्मेन्स हेर्दाखेरि आशा गर्ने ठाउँ र अलि लामो यो सरकार जान्छ भन्ने सन्देश त उहाँहरूले दिनुभएको छैन। यी हाम्रा आलोचनाहरू सुनेर र अब यो बिचमा चाहिँ सरकारलाई ध्यान आकृष्ट गर्न गरिने अरू कुराले पनि निर्धारण गर्छ। हामी यो पटक पटक सरकार बदल्ने भन्दा पनि सरकारले जनमुखी भएर काम गर्ने कुरा, भ्रष्टाचार विरुद्धको अभियान चलाउने कुरा, विपदमा परेकालाई राहत दिने कुरा, अहिले जुन ढङ्गले काम गर्नुपर्ने छ, यो चाडपर्वमा चाहिँ महँगीलाई नियन्त्रण गर्ने कुराहरू गरोस् भन्नेतिर चाहिँ राख्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व मन्त्री गिरिराजमणि पोखरेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।